दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2081 साल जेठ 27 गते आइतबार, इस्वी सम्वत 2024 जुन 9 तारिक। आज जेठ शुक्ल तृतीया राष्ट्रिय कृषक दिवस रहेको छ। सदा आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य समाचार तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभावहरू, यदि तपाईहरुले च्यानललाई सब्सक्राइब पनि गर्नुभएको छ भने कृपया नजिक आएको बेल आइकनलाई क्लिक गरेर अलमा क्लिक गर्नुहोला, किनभने तपाईले नोटिफिकेसन अन गर्नु भएन भने हामीले हालेको भिडियोको नोटिफिकेसन तपाईले पाउनुहुन्न। त्यसकारण नोटिफिकेसन अन गर्नुहोला। आउनुस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौँ। फेरि बालेन शाहमाथि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली खनिएको प्रसंगबाट। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र बालेन शाहबीच अहिले वाद विवाद चल्दै आएको छ। पछिल्लो केही समयदेखि उहाँहरूबीच भिडन्त चल्दै आएको छ। चाहे सामाजिक सञ्जालमा होस्, चाहे वक्तव्यमा होस्, चाहे सार्वजनिक कार्यक्रममा होस्, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बालेन शाहको विरोध गरेकै देखिन्छन्। दर्शक महानुभावहरू, त्यसै क्रममा आज पनि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बालेन शाहको विरोध गरेको प्रश्न भएको छ। उनले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको किन विरोध गरे, विरोध गर्नुको पछाडिको कारण के हो, आज खुलासा भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अर्को निर्वाचनमा काठमाडौँ पुरै जिल्लामा एमाले जित्ने ठोकुवा गरेका छन्। काठमाडौँ जिल्ला कमिटिको अधिवेशनलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले अर्को चुनावमा काठमाडौँका स्थानीय तहदेखि प्रतिनिधि सभासम्म एमाले जित्ने दावी गरेका हुन्। कान खोलेर सुने हुन्छ, आगामी निर्वाचनमा काठमाडौँ जिल्ला एमालेको किल्ला हुने भन्दै उनले भने। उनले विपक्षी सबै दलहरूलाई आफ्नो तयारी गर्न समेत चुनौती दिएका छन्। आफ्नो तयारी गरे हुन्छ, मोर्चा कसै हुन्छ, कम्बर कसै हुन्छ, घुँडा कसै हुन्छ, नेकपा एमाले पराजित गर्छ गर्छ, पछार्छ पछार्छ भन्दै ओलीले भने। देशमा परिवर्तन, विकास, सामाजिक न्याय र समानताका लागि तथा संस्कृति र सभ्यताको रक्षा र विकासका लागि पनि एमाले जित्न आवश्यक रहेको उनले बताएका छन्। र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहप्रति लक्षित गर्दै उनले भने, एकजनाले केही पनि हुँदैन। अहिले एक व्यक्ति नेकपा एमालेको सिंगो पार्टीलाई बदनाम गराउन लागि परेको छ, उनी विरुद्ध पनि आवाज उठाउनुहोस् भन्दै केपी ओलीले निर्देशन समेत दिएका छन्। उनले काठमाडौँका मेयर बालेन शाहप्रति लक्षित गर्दै यस्तो बताएका हुन्। अहिले एउटा मेयरले एमालेमाथि आरोपी आरोप लगाउन थालेको छ। अर्को पटक देखाइदिनुहोस्, काठमाडौँ महानगरपालिकामा को मेयर बन्छ, एमालेबाटै मेयर बन्नुपर्छ र बनाइनुपर्छ, यसमा हामी ढुक्क छौँ भन्दै एमाले नेता केपी ओलीले बताउनुभयो। मेयर लगायत कतिपय धेरै ठाउँहरूमा हामीले हार्यौं, संसदीय निर्वाचन हार्यौं। उनले भने, विभिन्न ठाउँका मेयर प्रदेशसभा हारेका हौंला, तर एउटा निर्वाचनको कुरा हो, मोर्चा हारले युद्धको हार हुँदैन। एउटा मोर्चामा एक अवधि हारेका हौं। यद्यपि एमालेलाई हराउन खोज्नेहरूले भन्दा राम्रै गरेको ओलीले बताएका छन्। सबैले टेबल राखेर टेबलमाथि चढेर आफ्नो उचाइ देखाएका, तर एमाले आफ्नो उचाइ नापेर यस ठाउँमा आइपुगेका ओलीले बताए। कुन चाहिँ पार्टी हाम्रो जस्तै एक्लै आफ्नै उचाइमा नापिएको छ। उनले भने, कंग्रेस माओवादीको काँध टेकेर अर्को यसको उसको काँधमा टेकेर यति अग्लो भएको होइन, एमाले कसैको काँधमा टेकेर नभई आफ्नै खुट्टामा उभिएर यति अग्लो भएको ओलीले बताएका छन्। र दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई चेतावनी दिँदै उनले भनेका छन्, सार्वजनिक अभिव्यक्ति दिँदा ध्यान दिएर बोल्नुहोला, सामाजिक सञ्जालमा पोस्ट गर्नुभन्दा एकपटक सोच्नुहोला। अहिले जुन वाद विवाद भइरहेको छ यसलाई उनले झिङ्गा र भैँसीको प्रसङ्ग दिइसकेका छन्। दर्शक महानुभावहरू, उनले बालेन शाहलाई झिङ्गा भनेका छन् र आफूलाई भैँसी भनेका छन्। झिङ्गाले लात्ती हान्दैमा भैँसीलाई केही नहुने अथवा बालेन शाहले जतिसुकै जेसुकै बोले पनि आफ्नो पार्टीलाई केही पनि असर नपर्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताउनुभयो। र साथमा अर्कोचोटि मेयर पदमा नेकपा एमालेका नेताहरूले जित्नुपर्छ, जित्नका लागि जे पनि गर्नुहोस् भन्दै उनले बताएका छन्। तर अर्को पटक मेयर पद जित्नुपर्छ, अर्को पटक अहिले जस्ता व्यक्तिहरूलाई राख्नु हुँदैन, हाम्रो पार्टीबाट मेयर बन्नुपर्छ, काठमाडौँ जिल्ला हाम्रो किल्ला हुनुपर्छ अथवा एमालेको किल्ला हुनुपर्छ भन्दै केपी ओलीले दावी गरेका छन्। दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछानेले कैलाश सिरोहियालाई फेरि जवाब दिएका छन्। केही समय अगाडि गृहमन्त्री रवि लामिछानेले समाचार रोक्न अथवा समाचार नबनाउन आफूलाई बारम्बार आग्रह गरेको हुँदा आफूले समाचार बनाइरहेका कारणले आफ्नो बुवालाई पक्राउ गरेको र आफूमाथि प्रतिशोध साधिएको अथवा कान्तिपुरमाथि प्रतिशोध साधिएको आरोप लगाउँदै सामाजिक सञ्जालमा एउटा भिडियो सार्वजनिक गरेका थिए। त्यो भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि अहिले रवि लामिछानेले प्रतिक्रिया दिएका छन् र त्यसबारेमा गृहमन्त्री रवि लामिछानेले फेरि बोलेका छन्, हचुवाको भरमा आरोप नलगाउनुहोस्, कान्तिपुर कस्तो मिडिया हो त्यो पनि हामीलाई थाहा छ। कान्तिपुर मिडियाभित्र कस्तो लेनदेन हुन्छ, कस्तो चलखेल हुन्छ, यसबारेमा हामीले पहिलेदेखि नै थाहा पाउँदै आएका हौँ। अहिले धेरै सोझो बन्न खोजिएको छ। कान्तिपुर मिडियाका अध्यक्षका छोरा सम्भव सिरोहियाले अहिले म माथि विभिन्न आरोप लगाएका छन्, त्यसको खण्डन गर्नुहोस्, त्यसको प्रमाण देखाउनुहोस्, त्यसपछि मात्रै जनताले पत्याउँछन्। प्रमाण बिना त जसले जेसुकै पनि अर्कालाई बदनाम गर्नको लागि बोल्न सक्छ। यसबारेमा जनताले ध्यान नदिएको र साथमा दर्शक महानुभावहरू सामाजिक सञ्जालमा पनि सम्भव सिरोहियालाई धेरै गाली परेको छ। सम्भव सिरोहिया फेरि विवादमा तानिएका छन्। दर्शक महानुभावहरू, अहिले सामाजिक सञ्जालमा एउटा विषयले भने चर्चा पाएको छ। सिंहदरबार गेट अगाडि अथवा माइती घरमा भएको कार दुर्घटनाको सत्य तथ्य बाहिर ल्याउन अहिले गृहमन्त्रीलाई दबाब दिइएको छ। एउटा दुर्घटनामा एकजना व्यक्तिको मृत्यु भएको भनी सामाजिक सञ्जालमा त्यो पुरानो न्युज पेपर भाइरल भएको छ। दर्शक महानुभावहरू, कसैले थाहा नपाएको अथवा लुकाएको एउटा भयानक दुर्घटना लेखिएको न्युज पेपर अहिले सामाजिक सञ्जालमा भाइरल भएको छ। दर्शक महानुभावहरू, त्यो गाडीमा सम्भव सुरैया रहेको समेत खुल्न आएको उक्त पेपरमा भनिएको छ। सम्भव सुरैया उक्त गाडीमा रहेको र उक्त गाडी दुर्घटनामा परेको र साथमा दुर्घटनामा परिसकेपछि त्यहाँ एकजनाको ज्यान गएको र त्यस सम्बन्धी कुनै पनि मिडियाले नलेखेको, कुनै पनि सम्बन्धित व्यक्तिले पहल नगरेको, त्यसमा पहिलाको प्रहरीले पनि पहल नगरेको र यसलाई ढाकछोप गर्नका लागि कान्तिपुर लागि परेको, यो समाचार लुकाउनका लागि पैसा समेत चलखेल भएको समेत यसबारेमा सामाजिक सञ्जालमा अहिले चर्चा भइरहेको छ। दर्शक महानुभावहरू, यसबारेमा घटनाको सत्य तथ्य बाहिर ल्याउन गृहमन्त्री रवि लामिछानेलाई नेपाली जनताहरूले आग्रह गरेका छन् र साथमा अहिले केही पत्रकारले समेत यसबारेमा यो घटना बाहिर ल्याउन आग्रह गरेका छन्। अब गृह मन्त्रालयको सबै जिम्मेवारी गृहमन्त्री रवि लामिछानेको हातमा छ। रवि लामिछानेले चाहे भने यो घटनामा सत्य तथ्य बाहिर ल्याउन सक्छन् भन्दै जनताले बताएका छन् र साथमा दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछानेमाथि यसबारेमा अहिले जुनसुकै सामाजिक सञ्जालमा हेर्ने हो भने पनि यही बारेमा प्रश्न गर्न थालेका छन्। जनताले अब सत्य तथ्य बाहिर ल्याएर छाड्नुपर्ने र साँच्चै एकजनाको मृत्यु भएको भने अहिले जेलमा हुनुपर्ने व्यक्ति बाहिर घुमिरहेको भन्दै सामाजिक सञ्जालमा जनताले आक्रोश पोखेका छन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भनी नबिर्सनुहोला। दर्शक महानुभावहरू, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज दिउँसो 1:25 भारत प्रस्थान गर्ने भएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको मैत्रीपूर्ण निमन्त्रणामा प्रधानमन्त्री प्रचण्ड त्यसतर्फ जान लागेका हुन् भने प्रधानमन्त्री मोदीसँग भेटवार्ता र छलफल समेत हुने बताइएको छ। दर्शक महानुभावहरू, लिपुलेख, लिम्पियाधुरा र कालापानी बारेमा पनि छलफल गर्ने आशा जनताले राखेका छन्। यसबारेमा प्रधानमन्त्री प्रचण्डले छलफल गर्छन् कि गर्दैनन् भन्ने बारेमा भने अहिले चासो व्यक्त भएको छ। प्रधानमन्त्री मोदीको शपथ समारोहको निमन्त्रण स्वीकार्दै प्रधानमन्त्री प्रचण्ड नेपाल वायुसेवा निगम नेपाल एयरलाइन्सको उडान नम्बर RS 217 मार्फत आज दिउँसो त्यसतर्फ जाने भएका हुन् भने प्रधानमन्त्री निकट स्रोतका अनुसार आइतबार दिउँसो 1:25 नेपाल एयरलाइन्सबाट दिल्ली जाने कार्यक्रम तय भएको छ भन्दै बताइएको छ। प्रधानमन्त्री मोदीले शपथ लिएपछि आज नै समकक्षी मोदीसँगको भेटवार्ताको कार्यक्रम पनि तय भएको छ। नयाँ दिल्लीस्थित नेपाली दूतावासका एक अधिकारीका अनुसार उनीहरूबीच दिल्लीमा संक्षिप्त भेटवार्ता हुनेछ। प्रधानमन्त्री प्रचण्डको साथमा स्वकीय सचिव समेत रहेकी छोरी गंगा, कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्री पदम गिरी, परराष्ट्र सचिव सेवा लम्साल लगायत उच्च पदस्थ सहकारी कर्मचारी पनि भारत जाने कार्यक्रम छ। दर्शक महानुभावहरू, आज शपथ समारोहमा सकेर प्रचण्डले सोमबार जेठ 28 नै स्वदेश फर्कने अथवा भोलि नै स्वदेश फर्कने कार्यक्रम छ। प्रधानमन्त्री प्रचण्डले यसअघि गत जेठमा भारतको औपचारिक भ्रमण समेत गरेका थिए। दर्शक महानुभावहरू, भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग नेपाली सीमा बारेमा छलफल गर्नका लागि प्रधानमन्त्री प्रचण्ड त्यहाँ जान लागेको भन्ने चर्चा चलेको छ भने साथमा यसबारेमा अब प्रधानमन्त्री प्रचण्डले के निर्णय गर्छन्, छलफल गर्छन् कि गर्दैनन् र आफ्नो कुरा राख्न सक्छन् कि सक्दैनन् भन्ने कुरा हो। अब यसबारेमा प्रधानमन्त्री प्रचण्डले नै निर्णय लिनुपर्ने हुन्छ। प्रधानमन्त्री प्रचण्डले नै मोदीसँग वार्ता गर्नुपर्ने हुन्छ। दर्शक महानुभावहरू, जनताले भने अहिले प्रधानमन्त्री प्रचण्डले नेपाली सीमा बारेमा छलफल गर्ने अपेक्षा राखेका छन्। यद्यपि यसबारेमा थप अपडेट आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी ओलीमाथि छानबिन प्रक्रिया अगाडि बढाउने गृहमन्त्री रवि लामिछानेले बताएपछि भने अहिले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली रवि लामिछानेप्रति आक्रोशित बनेका छन्। अहिले जनताले पनि गृहमन्त्री रवि लामिछानेलाई गिरिबन्धु टी स्टेट जग्गा प्रकरण बारेमा छानबिन गर्न दबाब दिइरहेका छन् भने त्यसैगरी प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले पनि गिरिबन्धु टी स्टेट जग्गा प्रकरण बारेमा छानबिन गर्न माग गरेका छन्। दर्शक महानुभावहरू, यी मागका बीचमा भने गृहमन्त्री रवि लामिछानेले पनि गिरिबन्धु टी स्टेट जग्गा प्रकरण बारेमा छानबिन गरिने बताएका छन्। पत्रकारको प्रश्नको जवाब दिँदै उनले भनेका छन्, गिरिबन्धु टी स्टेट जग्गा प्रकरण बारेमा जोसुकै मुछिएको होस्, यसबारेमा मुछिएको पत्ता लागे अथवा उहाँ सम्बन्धी प्रमाणहरू भेटिए भने उहाँलाई कारवाही गरिने अथवा उहाँलाई पक्राउ गरिने र उहाँमाथि अनुसन्धान हुने, उहाँको बयान लिने प्रक्रिया हुन्छ भन्दै उहाँले बताउनु भयो र पत्रकारले के केपी शर्मा ओलीमाथि पनि छानबिन हुन्छ त भन्दै प्रश्न गरे र त्यसको जवाफमा गृहमन्त्री लामिछानेले यसमा जोसुकै जुनसुकै व्यक्ति किन नहोस्, केपी शर्मा ओली नै किन नहोस्, सबैलाई कारवाही हुने बताएका छन्। यसमा कुनै आशंका नै छैन, त्यसमा मुछिएको र भ्रष्टाचार गरेको पाइए केपी शर्मा ओलीज्यूमाथि पनि कारवाही हुन्छ भन्दै गृहमन्त्री रवि लामिछानेले बताउनु भएको छ। दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछानेको अभिव्यक्ति भाइरल भएपछि नेकपा एमालेका अध्यक्ष केपी ओली भने रवि लामिछानेबाट असन्तुष्ट देखिएका छन्। रवि लामिछानेको विरोध गर्न थालेका छन् र उनका पार्टी विरुद्ध सार्वजनिक कार्यक्रममै विभिन्न टीका टिप्पणी गर्न थालेका छन्। दर्शक महानुभावहरू, रासोपाप्रति लक्षित गर्दै उनले भनेका छन्, अहिले आएका नयाँ पार्टीहरूको न भिजन छ, न कार्यदेश छ, न काम गर्ने शैली नै राम्रो छ, त्यसकारण नयाँ पार्टी आउँदै जान्छन्, नयाँ पार्टीको धेरै चिन्ता नलिनुहोला। हामीसँग राजनीतिक अनुभव छ, राजनीतिलाई कसरी अगाडि बढाउने, देशलाई कसरी विकसित बनाउने भिजन हामीसँग छ, हामीले देशका लागि काम गर्दै आएका छौँ र उहिलेदेखि काम गर्दै आएका हौँ। अहिलेका नयाँ दल इलेक्सन आउने, रमाइलो गर्ने, केही समय हनिमुन मनाउन आए जस्तो भएको छ, उहाँहरू हनिमुन मनाएर जानुहुन्छ भन्दै रासोपाप्रति लक्षित गर्दै केपी शर्मा ओलीले यस्तो प्रतिक्रिया दिएका हुन्। दर्शक महानुभावहरू, यस्तो प्रतिक्रिया दिएपछि भने रासोपाका नेताहरू भने यसबाट असन्तुष्ट बनेका छन्। केपी शर्मा ओलीको विरुद्धमा रासोपाका नेताहरूले बोल्न थालेका छन्। दर्शक महानुभावहरू, रासोपाका नेताहरूले विरोध गर्दै नेकपा एमाले पनि कस्तो पार्टी यसबारेमा पनि हामी जानकार नै छौँ, धेरै बोलिरहन परेन। सत्ता गठबन्धनका दलहरूप्रति यस्तो आरोप प्रत्यारोप राम्रो नहुने रासोपाका नेताहरूको भनाइ छ। यद्यपि दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछानेले गिरिबन्धु टी स्टेट जग्गा प्रकरण बारेमा पनि छानबिन गर्ने अथवा छानबिन प्रक्रिया अगाडि बढाउने भनेपछि भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले रवि लामिछानेको विरोध गरेका छन्। दर्शक महानुभावहरू, क्रिकेटर सन्दीप लामिछानेले भिसा नपाउनुको पछाडि एउटा ठूलो खुलासा भएको छ। नेपाली cricketer Sandeep Lamichhane ICC T20 विश्वकप क्रिकेट खेल्न जान पाएनन्। अदालतमा उनी विरुद्धको मुद्दा विचाराधीन रहँदा नेपाली टोलीसँगै प्रक्रिया सुरु नै गर्न पाएनन् भने अदालतबाट सफाई पाएपछि विगतको भिसा रद्द हुँदा नयाँ प्रक्रिया अनुसार अमेरिकी दूतावासबाट दुई पटक भिसा रिजेक्ट भएको थियो। दर्शक महानुभावहरू, सन्दीपको दोस्रो पटक पनि भिसा अस्वीकृत भएपछि नेपाल क्रिकेट संघ क्यानले एक विज्ञप्ति जारी गरेको थियो। त्यसमा हामी सबैले प्रयास गर्दा पनि अथवा सरकारमा रहेका सबै व्यक्ति र हामीले पनि प्रयास गर्दा पनि भिसा दिन अमेरिकाले अस्वीकार गरेको पारस खड्काले समेत त्यसबारेमा जानकारी गराएका थिए। दर्शक महानुभावहरू, यसबारेमा एउटा अर्को ठूलो खुलासा भएको छ। यसबीचमा क्यानले सन्दीपलाई विश्वकपको क्वाडमा अन्तिम 15मा गोप्य रूपमा समावेश गरेको कुरा पनि सार्वजनिक गरेको थियो। पहिला नै 15 जना खेलाडी विश्वकपका लागि गइसकेको र सन्दीपलाई थप्दा एकजनालाई हटाउनु पर्ने थियो, तर सन्दीपको भिसा नलाग्दासम्म हटाउने खेलाडी गोप्य राखेको कुरा बताइएको थियो। यो कुरा गोप्य नै रहे पनि क्यानले सन्दीपलाई अन्तिम 15मा राखेर कुनै पनि प्रक्रिया अघि नबढाएको पुष्टि भएको छ। तपाईँहरूले साँचो सुन्नुभयो। हामीलाई प्राप्त पत्र अनुसार क्यानले सन्दीपको विषयमा आइसिसीबाट प्राप्त हुने 25 सदस्य सुविधा बाहेक सम्बन्धित सङ्घहरूले आफ्नै स्रोतबाट खर्च बेहोर्ने गरी थप खेलाडी र अफिसियलहरू राष्ट्रिय टोलीमा समावेश गर्न पाउने प्रावधान अनुसार सङ्घबाट खर्च बेहोर्ने गरी आइसिसीको स्वीकृतिमा राष्ट्रिय क्रिकेट खेलाडी सन्दीप लामिछानेलाई विश्वकप क्रिकेट प्रतियोगिताको लागि राष्ट्रिय क्रिकेट टोलीमा समावेश गरिएको उल्लेख गरिएको छ। यसबाट के प्रश्न भएको छ भने क्यानले सन्दीपलाई 15 जना भित्र नभई अतिरिक्त खेलाडीको रूपमा समावेश गर्न खोज्दा भिसा नलागेको बुझिएको छ। दूतावासले नै पहिला नै 15 जना खेलाडी र 10 अफिसियल गरेर 25 जनालाई भिसा दिइसकेको अवस्थामा फेरि सन्दीपलाई किन भिसा दिने भन्ने कुराको औचित्य क्यानले पुष्टि गर्न नसकेको प्रश्न भएको छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछानेले नेपाली कंग्रेसकी नेत्री आरजु राणा देउवामाथि छानबिनको प्रक्रियालाई कहाँ पुर्याएका छन् त? आउनुहोस् तपाईँहरूलाई यसबारेमा केही जानकारी गराउँ। गृहमन्त्री रवि लामिछानेले पछिल्लो समय नेपाली कंग्रेसका नेताहरूमाथि छानबिनको प्रक्रिया अगाडि बढाएका छन्। यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। हामीले पहिलेका बुलेटिनहरूमा यसबारेमा तपाईँहरूलाई बारम्बार जानकारी गराउँदै आएका छौँ। दर्शक महानुभावहरू, आरजु राणा देउवाको सम्पत्ति छानबिन प्रक्रिया बारेमा गृहमन्त्री रवि लामिछानेले केही समय अगाडि प्रहरीलाई खटाएका थिए। टिकापुर जग्गा प्रकरणमा छानबिन गर्नका लागि उनले नेपाल प्रहरीलाई टिकापुर पठाएका थिए। नेपाल प्रहरीको टोली टिकापुर पुगेर यसबारेमा अहिले थप अनुसन्धान भइरहेको छ। दर्शक महानुभावहरू, शेरबहादुर देउवाको छोराको नाममा अथवा आरजु राणा देउवाको छोराको नाममा मात्रै देशभरबाट 100 करोड भन्दा माथिको जग्गा भेटिएको समाचार बारम्बार आउने गरेको छ। यसबारेमा पनि तपाईँहरू जानकार नै हुनुहुन्छ। सबै सम्पत्ति छानबिनको प्रक्रियालाई अगाडि बढाउन र अहिले त्यसमा सम्बन्धित देखिए कारबाही गर्न जनताले रवि लामिछानेलाई माग गरेका छन् र दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछानेले पनि यही प्रक्रियालाई अगाडि बढाएका छन्। आरजु राणा देउवाको सम्पत्ति छानबिन गर्ने प्रक्रियामा गृहमन्त्री रवि लामिछानेले नेपाल प्रहरीको टोलीलाई पठाएका थिए। उक्त टोलीले केही प्रमाण भने फेला पारेको छ। आरजु राणा देउवाको नाममा पनि थुप्रै जग्गा भेटिएको छ। अहिले उक्त जग्गा कहाँबाट आएको, कसरी आएको हो, कसरी किनिएको हो, यदि किनिएको भने त्यो पैसा कहाँबाट आयो, यसबारेमा छानबिन भइरहेको छ। यो छानबिन सकियो भने यसबारेमा सम्पूर्ण विवरण प्रकाशित गर्ने अथवा सार्वजनिक गर्ने गृहमन्त्री रवि लामिछानेले बताउनु भएको छ। र दर्शक महानुभावहरू, गृह मन्त्रालयसँग सम्बन्धित कानुन र कागजातहरू अब एकै स्थानमा उपलब्ध हुने भएका छन् भने मन्त्रालयसँग सम्बन्धित कानुन निर्देशिका, पत्रिका लगायत सामग्रीहरू एकै साथमा उपलब्ध गराउन पुस्तक नै तयार गरिएको छ। गृह मन्त्रालयसँग सम्बन्धित कानुन निर्देशिका तथा परिपत्रहरूको दिग्दर्शन 2081मा यी सामग्रीहरू उपलब्ध हुने भएका हुन्। दिग्दर्शनमा आर्थिक वर्ष 2081 सम्मका दस्तावेज समावेश गरिएको मन्त्रालयका प्रवक्ता एवं सहसचिव नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। उनले भने दिग्दर्शनमा 26 ऐन, 24 नियम, 14 कार्यविधि, 2 नीति, 8 निर्देशिका, 11वटा मापदण्ड लगायतका मन्त्रालयले हालसम्म गरेका परिपत्र समावेश गरिएको छ र प्रत्येक जिल्ला प्रशासन कार्यालयमा समेत पठाउने गरी तयार गरिएको उक्त दिग्दर्शन छिट्टै प्रकाशन गर्ने तयारी गरिएको छ। विशेष गरी गृह मन्त्रालयसँग सम्बन्धित कानुन र कागजात अब एकै स्थानमा उपलब्ध हुने भएका छन्।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मध्य प्रदेशमा आफ्नो दललाई मुख्यमन्त्री पद लिन प्रस्ताव आएको बताएका छन्। पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा कोशी कमिटिले आयोजना गरेको प्रशिक्षणमा बोल्दै उनले कंग्रेस, जसपा नेपाल सहितका दलले पुरानै गठबन्धन कायम राख्न प्रस्ताव गरेको तर आफूले प्रदेश र केन्द्रमा एउटै गठबन्धनमा रहन उचित नहुने भएकाले प्रस्ताव अस्वीकार गरेको बताएका छन्। मध्य प्रदेशमा हामीलाई मुख्यमन्त्री दिन प्रस्ताव आयो, यही पुरानै गठबन्धनमा बस्नुहोस्, मुख्यमन्त्री लिनुहोस्। हिजो आइदिएको भए कति राम्रो हुन्थ्यो। बिहान पनि त्यही फोन, बेलुका पनि त्यही फोन आउँछ। केन्द्रमा एउटा र प्रदेशमा अर्को सरकारमा बस्नु उपयुक्त हुँदैन भन्ने हामीले सोच्यौँ। उनले भने परिस्थिति अनुसार हामीले केन्द्रीय गठबन्धनलाई कायम राखेर जानुपर्ने अवस्था छ। मध्य प्रदेशमा एमाले, माओवादी केन्द्र, एकीकृत समाजवादी सहितको समर्थनमा जनमत पार्टीका सतीश सिंह मुख्यमन्त्री भएका छन्। अध्यक्ष नेपालले अहिले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भूमिका सकारात्मक रहेको बताएका छन्। कमरेड प्रचण्डको भूमिका सकारात्मक रूपमा लिएका छौँ। उहाँले मध्य प्रदेशको बारेमा एकजना मन्त्री थप्ने भूमिकामा, बागमतीमा पनि मन्त्रीलाई पोर्टफोलियो दिने कुरामा, सुदूरपश्चिम प्रदेशमा पनि मुख्यमन्त्री दिन उहाँले नै भन्नुभएको हो। उहाँले खेलेको भूमिका पोजिटिभ छ भन्दै उनले भनेका छन्। दर्शक महानुभावहरू, एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पनि आफूले सकारात्मक हुन आग्रह गरेको नेता नेपालले बताउनुभयो। त्यसैगरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले तत्काल एमालेसँग एकताको सम्भावना समेत नरहेको बताएका छन्। उनले विगतको कुरा छोडेर कुनै समीक्षा नगर्दा पनि एमालेसँग तत्काल एकताको सम्भावना नरहेको बताएका हुन्। हिजोको कुरा पनि बिर्सौँ, ठिक छ, तर एमालेसँग एकताको कुनै सम्भावना देखिएन। विगतको समीक्षा नगर्दा पनि त्यो सम्भावना देखिएको छैन। उनले एमालेसँग एकताका लागि एमाले पनि चाहना देखाउन आवश्यक रहेको बताएका छन्। एकीकृत समाजवादीप्रति प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सकारात्मक भए पनि ओली सकारात्मक नभएको बताएका हुन्। त्यही सम्झाउन खोज्दा ओली भित्रभित्रै मुरमुरिने गरेको माधव कुमार नेपालले बताउनुभयो। नेपाल सरकारकी प्रवक्ता समेत रहेकी संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले मुलुक वैदेशिक ऋणको भरमा चलिरहेको स्वीकार गरेकी छन्। काठमाडौँमा आयोजित सामाजिक अभियन्ताहरूको राष्ट्रिय बेलामा बोल्दै मन्त्री शर्माले राष्ट्र र जनताको हितमा हुने गरी मात्रै वैदेशिक सहायता भित्राउन सामाजिक सङ्घ र संस्थालाई पनि सचेत गराइन्। सरकार वैदेशिक अनुदानमा, वैदेशिक ऋणमा चलिराखेको छ। सरकारको निकाय हो समाज कल्याण परिषद, त्यसले विभिन्न खालको आइजिएनजिओबाट पैसा लिइरहेको छ भने हामीले हाम्रो राष्ट्र र जनताको हित विपरीत हुने गरेर ऋण लिनु हुँदैन। उनले भनिन्, त्यो शर्त हामीले मान्नु हुँदैन। हाम्रो देश र जनताको पक्षमा भएको यदि कुनै पनि समाजवादी र राष्ट्र सामाजिक सङ्घ संस्थाहरूले फन्डिङ गर्छन् भने त्यसलाई अछुताको व्यवहार पनि गर्नु हुँदैन। सरकारले मुलुकको समृद्धिका लागि कृषि, ऊर्जा र सूचनाको प्रविधि क्षेत्रलाई प्राथमिकता दिएको बताउँदै मन्त्री शर्माले उत्पादन वृद्धिमा जोड दिएर सरकारले बजेट ल्याएको समेत दावी गर्नुभएको छ। अहिले जति पनि बजेटको प्राथमिकरणको कुरा गर्नुभयो, म के आग्रह गर्न चाहन्छु भने तपाईँहरू जुन सङ्घ संस्था बनाउँदै हुनुहुन्छ, पालिकामा जाँदै हुनुहुन्छ भने, प्रदेश जाँदै हुनुहुन्छ भने अहिले बजेटमा पुनः 5वटा प्राथमिकरणको कुरा गरेका छौँ। अहिले समृद्धिको योजनामा हामीले के भनेका छौँ भने सबभन्दा हाम्रो बेस कृषि हो भनेका छौँ। उनले भनिन्, कृषि भनिरहँदाखेरि त्यसको उत्पादन बढाउने गरी बजेट परिचालन गर्न सक्नुपर्दछ। कृषिका कार्यक्रम कसरी ल्याउने, कृषि उत्पादनलाई कसरी अगाडि बढाउने, यसबारेमा सबै लाग्न अथवा यस कामलाई केन्द्रित गर्नुपर्छ भन्दै उनले आफ्नो धारणा राखेकी छन्। त्यसैगरी दर्शक महानुभावहरू, अहिले सरकारको प्रवक्ताले मुलुक वैदेशिक ऋणको भरमा चलेको छ भन्ने अभिव्यक्ति दिएपछि सामाजिक सञ्जालमा चर्को आलोचना सुरु भएको छ। दर्शक महानुभावहरू, नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले रवि लामिछानेमाथि सबैभन्दा पहिला छानबिन गर्नुपर्ने माग गरेका छन्। उहाँले यसबारेमा बारम्बार बताउँदै आउनुभएको छ र आजै कार्यक्रममा पनि गगन थापाले यसबारेमा जानकारी गराएका छन् र साथमा उनले भनेका छन्, अहिले नेपाली कंग्रेस सरकारमा जान चाहेको छैन। नेपाली कंग्रेस अब सरकारमा जाँदैन, प्रतिपक्षमा बस्छ। 84सम्म प्रतिपक्षमा बसेर कंग्रेसले नेपाली जनताका मुद्दा उठाउँछ र नेपाली जनतालाई राहत दिलाउने काम गर्छ। नेपाली जनताको पक्षमा उभिएर संसदमा जनताको आवाज बन्ने उनले बताएका छन्। र साथमा दर्शक महानुभावहरू, उनले गृहमन्त्री रवि लामिछानेमाथि पनि छानबिनको प्रक्रिया अगाडि बढाउन माग गरेका छन्। संसदीय छानबिन समिति त बन्यो, तर संसदीय छानबिन समितिले सबैभन्दा पहिला गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गरोस्, कारबाहीको प्रक्रिया अगाडि बढाओस्, यदि उहाँ मुछिएको हुनुहुन्छ भने तुरन्तै कारबाही गर्नुपर्छ भन्दै नेपाली कंग्रेसका महामन्त्री गगन थापाले बताउनु भएको छ। त्यसैगरी दर्शक महानुभावहरू, गगन थापाले शिक्षा मन्त्री सुमना श्रेष्ठको साथ दिँदै नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई त्यस्तो अभिव्यक्ति नगर्न टिप्पणी गरेका छन्। त्यस्तो अभिव्यक्ति बारम्बार केपी ओलीले दिँदै आउनु भएको छ। हुन त पहिला पनि उहाँले जे मुखमा आयो त्यही बोल्नुहुन्छ, तर महिलाप्रति बोल्दा अति संवेदनशील भएर बोल्नुहोस्, स्त्री दोषी कुरा नगर्नुहोस्, देश र जनताको पक्षमा बोल्नुहोस् भन्दै केपी शर्मा ओलीको उनले विरोध गरेका छन्। र यसबारेमा शिक्षा मन्त्री सुमना श्रेष्ठसँग केपी शर्मा ओलीले माफी माग्नुपर्ने सम्मका कुरा समेत उनले गरेका छन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। दर्शक महानुभावहरू, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नयाँ मन्त्री बनाउँदैछन् अथवा पुराना मन्त्रीलाई हटाएर नयाँ मन्त्री बनाउने भएका छन्। पुष्पकमल दाहाल प्रचण्डले 3 महिना अघि भएको सत्ता समीकरण परिवर्तनको कारण पेश गर्दै भनेका थिए, साझेदार दलबाट असहयोग भएको गत 21 फागुनमा नेपाली कंग्रेसको सहकारी तोडेर नेकपा एमालेसँग कुम जोड्नुका अन्य कारण पनि उनले उल्लेख गर्दै त्यति बेला भनेका थिए र अहिले नेकपा एमाले पनि असहयोग गरेको बताइएको छ। दर्शक महानुभावहरू, अहिले प्रधानमन्त्री प्रचण्डले पुराना 2-3 जना मन्त्री हटाएर नयाँ मन्त्रीलाई ल्याउने प्रयास गरेका छन् र उक्त मन्त्री ल्याउने प्रयासमा भने नेकपा एमाले विरोध जनाएको छ।
यसबारेमा नेकपा एमाले प्रधानमन्त्री प्रचण्डलाई साथ दिएको छैन। एमाले मनाउने कसरतदेखि माओवादीकै दुई मन्त्री फिर्तासम्मको तयारीमा अहिले प्रधानमन्त्री प्रचण्ड रहेका छन्। एमाले आफ्नो पार्टीबाट कुनै पनि मन्त्रीलाई फिर्ता नबोलाउने निर्णय गरेपछि प्रधानमन्त्री प्रचण्ड आफ्नै पार्टीबाट दुईजना मन्त्री फिर्ता बोलाउन बाध्य भएका छन्। दर्शक महानुभावहरू, ती दुईजना मन्त्री अथवा कुन मन्त्री हुन् यसबारेमा केही पनि खुलाइएको छैन। यद्यपि प्रधानमन्त्री प्रचण्डले आफ्नै दलका दुई मन्त्रीलाई अब फिर्ता बोलाउने भएका छन् र मन्त्री परिषद विस्तार गर्ने भएका छन्। यसबारेमा नेकपा एमाले असहयोग गरेका कारण प्रधानमन्त्री प्रचण्ड नेकपा एमालेसँग फेरि रुष्ट बनेका छन्। प्रतिनिधि सभा बैठकमा आजदेखि विभिन्न मन्त्रालय बजेट शीर्षकहरूमाथि छलफल हुने भएको छ। संघीय संसद सचिवालयले सार्वजनिक गरेको सम्भावित कार्यसूचीमा आज वन तथा वातावरण, युवा तथा खेलकुद, शिक्षा विज्ञान तथा प्रविधि र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत विनियोजन गरिएको बजेटमाथि छलफल हुन लागेको छ। बैठकमा सांसद प्रेम सुवालले विनियोजन विधेयक 2081 अन्तर्गत वन तथा वातावरण मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय शीर्षकको खर्च रकममा उल्लेखित रकम घटाइयोस् भनी खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको छ। त्यसैगरी सांसद डाक्टर अमरेश कुमार सिंहले वन तथा वातावरण मन्त्रालय, युवा तथा खेलकुद, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय शीर्षकको खर्च रकमलाई घटाई 1 रुपियाँ गरियोस् भनी खर्च कटौती प्रस्ताव प्रस्तुत गर्नेछन्। त्यसैगरी सांसद पुष्पबहादुर शाहले युवा तथा खेलकुद मन्त्रालय शीर्षकको खर्च रकमलाई घटाई 1 रुपियाँ गरियोस् भनी खर्च कटौती प्रस्ताव प्रस्तुत गर्ने, सांसद बद्री प्रसाद पाण्डेले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय शीर्षकको खर्च रकमलाई घटाई 1 रुपियाँ गरियोस् भनी खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको छ। त्यसैगरी सांसद रमा कोइराला पौड्यालले विनियोजन विधेयक 2081 अन्तर्गत श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय शीर्षकको खर्च रकमलाई घटाई 1 रुपियाँ गरियोस् भन्ने खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको संघीय संसद सचिवालयमा महासचिव पदम प्रसाद पाण्डेले जानकारी दिनुभएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले त्यति बेलामा प्रतिनिधि सभा विघटन नगरेको भए अहिले एमाले भन्नै नपाउने अवस्था आउने बताएका छन्। एमाले काठमाडौँको सातौं अधिवेशनलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले आफूले प्रतिनिधि सभा विघटन नगरेको भए एमालेलाई पनि अन्तै लगेर बुझाइसकेको हुने बताएका हुन्। त्यति बेला प्रतिनिधि सभा विघटन नगरेको भए आज नेकपा एमाले भन्न पाउँदैन थियौँ। नेकपा एमालेका लागि मैले त्यति बेलामा संसद विघटन गरेको हुँ। ओलीले आफ्नै पार्टी नेतृत्वको सरकार ढाल्न, विपक्षीलाई प्रधानमन्त्री बनाउन र अदालत धाउनेहरूले अहिले ठूला कुरा गरेको समेत बताएका छन्। त्यसैगरी सत्तारूढ नेकपा एमाले हालसम्म देशका 63 जिल्लामा कमिटिको अधिवेशन गरी नयाँ नेतृत्व चयन गरेको छ। यही जेठभित्र सबै जिल्ला अधिवेशन सम्पन्न गर्न एमाले केन्द्रीय कार्यालयले जिल्लाहरूलाई निर्देशन समेत दिएको छ। त्यसैगरी अहिलेको बजेट सम्बन्धी पनि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बोलेका छन्। अध्यक्ष ओलीले सरकारले आगामी आर्थिक वर्षका लागि प्रस्तुत गरेको बजेट सच्याउनका लागि सरकारसँग कुरा गरिरहेको बताएका छन्। काठमाडौँमा भएको पार्टीको एक कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले बजेटलाई रोजगारमुखी बनाउन, उत्पादन र औद्योगिक विकास लगायतका विषयहरूमा बजेट परिमार्जनका विषयमा छलफल भइरहेको समेत बताउनु भएको हो। उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले राष्ट्रियताको रक्षाका लागि वामपन्थी एकताको आवश्यकता रहेको बताएका छन्। आज एक कार्यक्रममा बोल्दै उनले रूपान्तरण र राजनीतिक परिवर्तनलाई पूर्णताका साथ वामपन्थी एकताको आवश्यकता रहेको बताएका हुन्। उप प्रधानमन्त्री श्रेष्ठले कम्युनिस्ट पार्टीहरूबीचको एकता तल्लो तहसम्म पुग्न आवश्यक रहेकोमा जोड दिएका छन्। यसैगरी उनले राजनीतिक परिवर्तनको रक्षा गर्नुका साथै सामाजिक आर्थिक खेल क्षेत्रको विकास गर्न जरुरी रहेको धारणा समेत राखेका छन्। खेल क्षेत्रले नगरेको मात्र नभई देशको नाम राख्ने भएकाले यस क्षेत्रको विकासका लागि सरकार लागि परेको उनको भनाइ थियो। दर्शक महानुभावहरू, आठौं प्रधानमन्त्री कप एनबिए महिला तथा पुरुष भलिबल लिगमा महिला र पुरुष दुवैतर्फ गत वर्षकै विजेताले उपाधि रक्षा गरेका छन्। महिलातर्फ नेपाली पुलिस क्लबले एभरेस्ट भलिबललाई क्लबलाई पराजित गर्दै लगातार दोस्रो पटक उपाधि जित्यो भने पुरुषतर्फ गण्डकी प्रदेशलाई हराएर हेल्प नेपाल विजेता बन्यो। दुवै टिमले झनै 8-8 लाख रुपियाँ पुरस्कार पाएका छन् भने उपविजेताले 4-4 लाख पाएका छन्। महिलातर्फ पुलिसले लिगमा पराजित रहँदै फाइनल पुगेको एभरेस्ट भलिबल क्लब बुटवललाई 3-2 को सेटमा पराजित गर्यो। पुलिसले एभरेस्टलाई 25-21, 25-23, 20-25, 20-25 र 15-12 को सेटमा पराजित गरेको हो। पहिलो र दोस्रो सेटमा लगातार जित हात पारेको पुलिसले चौथो र तेस्रो सेट भने गुमायो। पाँचौं सेट जितेर पुलिसले उपाधि रक्षा गरेको हो। पुरुषतर्फ भने हेल्प नेपालले गण्डकी प्रदेशलाई 3-1 ले पराजित गर्यो। हेल्प नेपालले 25-22, 25-20, 20-25, 25-20 गरी चौथो सेट खेल जितेको हो। लिग चरणमा पराजित हुँदै आएको गण्डकीले फाइनलमा भने हार बेहोरेको हो। नेकपा एकीकृत समाजवादी निकट युवा संघ नेपालभित्र समानान्तर नेतृत्व घोषणा गरिएको छ। पार्टी अध्यक्ष माधव कुमार नेपाल पक्षमै नेताहरूले समानान्तर नेतृत्व घोषणा गरेका हुन् भने अध्यक्ष नेपाल निकट युवाहरूले शनिबार काठमाडौँमा भेला गरेर नितेश पौडेल संयोजक र फुर्बा तामाङ सह संयोजक रहेको महाधिवेशन आयोजक कमिटी घोषणा गरेका हुन्। संघका संयोजक कृष्ण कुमार विश्वकर्माले महाधिवेशन गर्न नचाहेकाले अर्को महाधिवेशन आयोजक कमिटी घोषणा गर्नु परेको तामाङले बताएका छन्। विशेष गरी एकीकृत समाजवादी निकट युवा संघमा समानान्तर नेतृत्व हुने बताइएको छ। तर पूर्व प्रधानमन्त्री एवं सम्मानित नेता झलनाथ खनाल पक्षधर नेताहरूले भने शनिबार गुट भेला गर्नेहरूलाई कारवाही गर्ने चेतावनी दिएका छन्।
जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले आफूहरूको पार्टी विभाजन नभएको जिकिर गरेका छन्। जनकपुरमा पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष यादवले राज्यको स्रोत साधन र शक्ति प्रयोग गरेर केही सांसदहरूलाई चोइटाइए पनि पार्टी यथार्थ रहेको उहाँले बताउनुभयो। यसलाई विभाजन भन्न मिल्दैन। पार्टी छाडेर गएका नेताहरूले अर्को दल दर्ताका लागि निर्वाचन आयोगलाई समेत प्रभावित पारिएको यादवले बताएका छन्। यसमा हाम्रो पार्टी चोइटाउन मुख्य भूमिकामा प्रधानमन्त्री प्रचण्ड र अहिले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली देखिएका छन् भन्दै उहाँले आरोप लगाउनु भएको छ। पाल्पा घुम्न आएका भारतीय पर्यटकको डुबेर मृत्यु भएको छ। मृत्यु हुनेमा भारतको कानपुरका 35 वर्षीय फहिम अहमद रहेको प्रहरीले जनाएको छ। दुईजना साथीसँगै पाल्पाको तिनाउ गाउँपालिका 3 झुम्सा स्थित तिनाउ खोलामा नुहाउने क्रममा अहमद खोलामा डुबेका थिए भने उनलाई उपचारका लागि लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा लगिएको थियो। जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी सुगन्ध श्रेष्ठका अनुसार घटनाबारेमा थप अनुसन्धान भइरहेको छ। तिनाउ खोलामा नुहाउने क्रममा यो वर्ष वैशाखदेखि हालसम्म 5 जनाको मृत्यु भइसकेको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। झण्डै 4000 मेगावाट विद्युत प्रवाह गर्ने क्षमता 400 केबी क्षमताको हेटौँडा सबस्टेसन निर्माण सम्पन्न भएको छ। देशभित्रको विद्युत प्रसारण तथा वितरण प्रणाली सुदृढीकरण तथा विस्तारका लागि मकवानपुरको हेटौँडा उपमहानगरपालिका 11 थाना भर्याङमा सो सबस्टेसन निर्माण भएको भने ग्यास इन्सुलेटेड प्रणाली GIS प्रविधिमा आधारित स्वचालित नेपालको तेस्रो ठूलो 4 केबी हेटौँडा सबस्टेसन निर्माण सम्पन्न गरी शुक्रबार साँझदेखि सञ्चालनमा चार्जमा ल्याइएको हो। यसैगरी नेपाल भारत विद्युत प्रसारण तथा व्यापार आयोजनाबाट भान भर्याङमा नै 220 केबी र 132 11 केबीका क्षमताका सबस्टेसन निर्माण सम्पन्न गरी शुक्रबार नै चार्ज गरिएको छ। विशेष गरी झण्डै 4000 मेगावाट विद्युतीय प्रवाह गर्ने पूर्वाधार तयार गरिएको छ। T20 विश्वकप समूह डी अन्तर्गतको खेलमा दक्षिण अफ्रिकाले नेदरल्यान्ड्सलाई 4 विकेटले हराएको छ। नेदरल्यान्ड्सले प्रस्तुत गरेको 104 रनको लक्ष्य दक्षिण अफ्रिकाले 6 विकेटको क्षतिमा 18.5 ओभरमा पछ्याएको हो। प्रतियोगितामा दक्षिण अफ्रिकाको लगातार दोस्रो जित हो। नेदरल्यान्ड्स भने दोस्रो खेलपछि खुवार बेहोर्न बाध्य भएको छ। टोलीका लागि डेभिड मिलर नाइटले भने उनले 51 बलमा not out रहँदै 59 रन बनाएर टोलीलाई जित दिलाए। उनले यस क्रममा 3 चौका र 4 छक्का समेत प्रहार गरेका थिए। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले सरकारको 11 देशका राजदूत फिर्ता बोलाउने निर्णयप्रति आपत्ति जनाउँदै यस्ता कार्य सरकारको अधिकार र नियमित कार्य नभएको टिप्पणी गरेका छन्। सामाजिक सञ्जालमा एक पोस्ट सार्वजनिक गर्दै कोइरालाले विभिन्न 11 देशका राजदूत फिर्ता बोलाउने सरकारको उक्त निर्णय संयोग मान्ने कि नियतवश भन्दै प्रश्न गरेका छन्। लामो घनिष्ठ सम्बन्ध व्यापारको झण्डै दुई तिहाई हिस्सा आर्थिक, सामाजिक र धार्मिक सम्बन्ध भएको देशका राजदूत यसरी फिर्ता बोलाउन हुँदैन थियो। यसबारेमा प्रधानमन्त्री प्रचण्डले ठूलो गल्ती गर्नुभएको छ देशका राजदूत बोलाएर भन्दै उहाँले बताउनुभयो। कोशी नाम खारेज र प्रदेशको पुनर्संरचनाको माग राख्दै राष्ट्रिय मुक्ति क्रान्तिले पूर्वी नेपालको विराटनगरमा प्रदर्शन गरेको छ। राजेन्द्र महतो संयोजक रहेको राष्ट्रिय मुक्ति क्रान्ति पूर्वी कमान्डले प्रदेशको संरचना पुनः संशोधन गर्नुपर्ने माग गर्दै प्रदर्शन गरेको भने कोणसभालाई सम्बोधन गर्दै राष्ट्रिय मुक्ति क्रान्ति मोर्चाका संयोजक राजेन्द्र महतोले कोशी पहिचान मागेको नभई लिम्बू, खम्बु, कोचिला मधेसका जनताको पहिचान मागेको बताएका छन्। महतोले राष्ट्रिय मुक्ति क्रान्तिले शान्तिपूर्ण आन्दोलन गर्दै नेपाललाई सबै नेपालको राज्यको रूपमा स्थापित गर्ने उनको भनाइ छ। राष्ट्रपति रामचन्द्र पौडेलसँग प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भेटवार्ता गरेका छन्। राष्ट्रपति भवन शीतल निवासमा भएको भेटमा प्रधानमन्त्री दाहालले आफ्नो आसन्न भारत भ्रमणबारेमा जानकारी गराएको राष्ट्रपतिको स्वकीय सचिवालयले जनाएको छ। भेटमा अन्य समसामयिक विषयमा पनि कुराकानी भएको जनाएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणामा प्रधानमन्त्री प्रचण्ड आज भारतको नयाँ दिल्ली जाँदैछन्। मोदीले प्रधानमन्त्रीको रूपमा लिन लागेको शपथ ग्रहणका समारोहमा सहभागी हुन प्रचण्डले भारतको औपचारिक भ्रमण गर्न लागेको मन्त्रालयले जनाएको छ। अर्थमन्त्री वर्षमान पुनले गणतन्त्र ल्याएको 1.5 दशकमा विकासले फड्को मारेको बताएका छन्। माओवादी निकट वैदेशिक रोजगारीबाट फर्केका युवाहरूको भेलालाई सम्बोधन गर्दै मन्त्री पुनले गणतन्त्र स्थापना गरेको बेला देशमा 5000 किलोमिटर बाटो कालोपत्रे भएकोमा अहिले 18,000 किलोमिटर कालोपत्रे भएको बताएका छन्। उनले गणतन्त्र अघि देशमा 20,000 किलोमिटर सडक रहेकोमा अहिले 1,05,000 किलोमिटर सडक पुगेको समेत उहाँले बताउनुभयो। उनले यो वर्ष हुम्ला सडक सञ्जालले जोडिएकाले अब कुनै पनि जिल्ला सडक सञ्जालबाट बाहिर नरहेको उल्लेख समेत गरेका छन्। गणतन्त्रको 16 वर्षमा धेरै भौतिक प्रगति गरेका छौँ भन्दै मन्त्री पुनले बताउनुभयो। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले भ्रष्टाचार गर्ने व्यक्ति एमाले हुन नसक्ने बताएका छन्। एमाले काठमाडौँ जिल्ला कमिटिको 7औं अधिवेशन सत्रलाई उद्घाटन गर्दै उनले भ्रष्टाचारमा लागेको व्यक्ति एउटै पार्टीमा बस्न नसक्ने बताएका छन्। एमाले राष्ट्रिय शक्ति हो, त्यसलाई निर्माण गर्न हामीले मिसन 84 भनेका हौँ। हामीले अहिले राष्ट्रिय शक्ति भए पनि पर्याप्त भएको छैन। यो निर्णायक शक्ति बनाउन सङ्गठन बलियो बनाउन सक्नुपर्छ। विचारमा प्रष्ट भएका व्यक्तिहरू मात्रै एमाले हुन्छन्। वरिष्ठ उपाध्यक्ष पोखरेलले मिसन 84मा एमालेलाई बहुमत ल्याउन समीकरण बनाएको बताउनुभयो।
दर्शक महानुभावहरू, बागमती खोला सफाई अभियान सुरु भएको छ। सुन्दरी जलस्थित बागमतीको मुहान क्षेत्रबाटै सफाई सुरु गरिएको छ। गुइसोरी माथिको बागमतीमा सफाई गर्दै आएका अभियानकर्मीको समूहले आज मुहान क्षेत्रका फोहोर टिपेर अभियान सुरु गरेका हुन्। बागमतीको मुहान सफा नभए तल्लो भागमा जति सफाई गरे पनि फोहोर बढिरहने भएकाले यस क्षेत्रको सफाई गरिएको अभियानकर्मी उत्तम पुडासैनीले जानकारी दिए। बागमती सरसफाई मात्र नभई बागमती बचाउ अभियान नै सुरु गर्नुपर्ने भन्दै उनले दशकदेखि निरन्तर सफाई भइरहेको बताउनुभयो। यसबारेमा काठमाडौँ महानगरका मेयर बालेन शाहले पनि बागमती बचाउ अभियान, बागमती सरसफाई अभियान चलाएको बताएका छन्। बाराको जितपुर सिमरा उपमहानगरपालिका 21 स्थित सडकबाट करिब 80 किलो गाँजासहित दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा चितवनको राप्ती नगरपालिका 10 बस्ने 25 वर्षीय मानबहादुर वाइबा र मकवानपुर रक्सीराङ गाउँपालिका 5 बस्ने 26 वर्षीय सुमन स्याङतान रहेका छन्। इलाका प्रहरी कार्यालय अमलेखगञ्जबाट खटिएको प्रहरी टोलीले उनीहरूलाई पक्राउ गरेको हो। यस सम्बन्धमा आवश्यक अनुसन्धान भइरहेको प्रहरी प्रधान कार्यालयले जनाएको छ। एउटा मुद्दाको किनारा लगाउन 47 वर्ष लाग्छ भन्दा तपाईँलाई पत्यार नलाग्न सक्छ। करिब 47 वर्षदेखि चलिरहेको एक मुद्दा सर्वोच्च अदालतले टुङ्गाएको सत्यता पत्याउनु पर्ने भएको छ। काठमाडौँको बबरमहल स्थित नेपाल आयल निगमको स्वामित्वमा रहेको जग्गा सम्बन्धी विचाराधीन मुद्दा बिहिबार मात्र टुङ्गोमा पुगेको छ। 2034 सालमा रेट क्षेत्राधिकार मार्फत अदालत पुगेको यो मुद्दामा 5 न्यायाधीशहरूको बृहत पूर्ण इजलासले फैसला सुनाएको हो। न्यायाधीशहरू प्रकाशमान सिंह राउत, तिल प्रसाद श्रेष्ठ, विनोद शर्मा, सारङ्गा सुवेदी र टेकप्रसाद ढुङ्गानाको इजलासमा मुद्दाको पेशी तोकिएको थियो। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 4:30 बजे र साँझ 4 बजे हाम्रो युट्युब च्यानलमा मुख्य मुख्य समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।